के एउटी 16 वर्षीय किशोरी विद्यालयको परीक्षा दिन जाँदा सुरक्षित घर फर्किने ग्यारेन्टी हाम्रो समाजमा छैन त? सुर्खेतको वीरेन्द्रनगरमा हालै घटेको कहाली लाग्दो यो घटनाले फेरि गम्भीर प्रश्न खडा गरेको छ।
Extreme Energy Drink.
फागुन 23 गते शनिबारको दिन बिहानै आमालाई 8 बजे फर्किन्छु भनेर घरबाट निस्किएकी थिइन् 16 वर्षीय इनिशा बिक। उनी वीरेन्द्रनगर 6 स्थित उषा बालबाटिका विद्यालयमा कक्षा 11मा पढ्थिन्। निस्कने बेला उनले विज्ञान विषयको प्रयोगात्मक परीक्षा छ भनेकी थिइन्, तर 8 बज्यो, 9 बज्यो, इनिशा फर्किनन्। आमा तिलाले फोन गरिन्, छोरीको मोबाइल स्विच अफ थियो, विद्यालयमा पनि सम्पर्क हुन सकेन। त्यसपछि एउटा अपरिचित नम्बरबाट फोन आउँछ र भनिन्छ, तपाईँकी छोरी शहीद पार्कको जङ्गलमा बेहोस अवस्थामा छिन्। आमा आत्तिँदै त्यहाँ पुग्दा प्रहरीले घटनास्थललाई घेरा हालिसकेको थियो। इनिशाको शरीर रक्तामी थियो, कपाल लुछिएको थियो, घाँस मडारिएको थियो अनि जुत्ता मोजा एकातिर छरपष्ट थिए। बिहान 9 बजेतिर वीरेन्द्रनगर 4 स्थित जनजागरण सामुदायिक वनमा अचेत भेटिएकी इनिशाको अन्ततः ज्यान गयो। अहिले उनको पोस्टमार्टम रिपोर्ट सार्वजनिक भएको छ। जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रमुख प्रहरी उपरीक्षक सुधीरराज साईले इनिशाको मृत्यु बलात्कारपछि अत्यधिक रक्तस्रावका कारण भएको रिपोर्टले देखाएको बताएका छन्। बलात्कारपछि मृत्यु भएको पुष्टि भए पनि यो सामूहिक बलात्कार हो वा होइन भन्ने विषयमा अझै थप परीक्षण गर्न बाँकी रहेको प्रहरीले जनाएको छ। प्रहरीले घटनाकै दिन इनिशासँगै रहेका अनमोल गौलीलाई घटनास्थलबाटै नियन्त्रणमा लिएको थियो। अहिले घटनामा संलग्न भएको आशंकामा गौलीसहित जम्मा 4 जनालाई नियन्त्रणमा लिएर प्रहरीले अनुसन्धान गरिरहेको छ। यता विक्षिप्त बनेका इनिशाका परिवार र आफन्तले भने यो सामूहिक बलात्कार नै भएको दावी गरेका छन्। उनीहरूले निष्पक्ष छानबिन र दोषीलाई हदैसम्मको कारवाहीको माग गर्दै वीरेन्द्रनगरमा प्रदर्शन समेत गरेका छन्। परिवारको अडान छ, जबसम्म घटनाको सत्य तथ्य बाहिर आउँदैन र न्याय मिल्दैन तबसम्म शव बुझिने छैन। एउटा कलिलो जीवन जसरी जङ्गलको बीचमा लुटियो, यसले फेरि एकपटक सुरक्षा व्यवस्था र न्याय प्रणालीलाई चियाएर हेर्न बाध्य बनाएको छ। अब हेर्न बाँकी छ प्रहरीको अनुसन्धानले कुन मोड लिन्छ र इनिशाको परिवारले कहिले न्याय पाउँछ। सुर्खेतबाट बाह्रखरीका लागि विवश कुमार सेजुवालको रिपोर्टमा आधारित।